भन्सार छलेर ल्याइएको ठूलो परिमाणको अवैध औषधिसहित विराटनगरबाट आज एकजना पक्राउ परेका छन्। विराटनगर 16 दरैयाबाट प्रहरीले अवैध औषधिसहित विराटनगर 16का 26 वर्षीय सिकन्दर यादवलाई पक्राउ गरेको हो। बिहान करिब 5 बजे भारतबाट BR 38 H 2227 नम्बरको मोटरसाइकलमा राखेर ल्याउँदै गरेको अवस्थामा इलाका प्रहरी कार्यालय रानीबाट खटिएको टोलीले औषधि नियन्त्रणमा लिएको हो। औषधि फालेर भाग्दै गर्दा यादवलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। मोरङका प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालका अनुसार मोटरसाइकल सहित चारवटा कार्टुनमा रहेको 230 बट्टा ओमेगा टाइम क्याप्सुल, प्रोकल डी ट्याब्लेट 47 बट्टा र ट्रमाकल एम ट्याब्लेट 792 बट्टा बरामद भएको छ, जसको मूल्य 7,90,300 हुन आउने प्रहरीले जनाएको छ। पक्राउ परेका यादव सहित मोटरसाइकल र औषधि इलाका प्रहरी कार्यालय रानीमा राखिएको छ। उनलाई आवश्यक कारबाहीका लागि भन्सार कार्यालय रानीमा बुझाउने तयारी भइरहेको प्रहरीले जनाएको छ।